पुगिसकेको छौँ। उहाँहरूले चाहिँ ल हामी छिटो गर्छौँ भन्छौँ, तर ठेकदारले गर्दिन्न। यो जुन जेनजी आन्दोलन
यो 82 83को जुन छ नि त, 74,000, यो खर्च हो सबै यो?
अब यता जेराटिक तर्फको पनि अब हुन्थ्यो हुन्थेन होइन, तर यसमा चाहिँ नितान्त त्यति बेलाको चाहिँ डाटाले चाहिँ जसो जसो चाहिँ भने त्यसै अनुसारको चाहिँ बजेटहरू, बजेट पिलरै हाई छ। निलोको पिलर हाई हुनुमा चाहिँ के भयो भनेर अस्ति चाहिँ अलिकति डाटा पनि नमिलेको हो कि भन्ने खालको कुरा पनि भएको थियो। फेरि म आएर हेर्दाखेरि हाम्रो चाहिँ सेवा पहिले चाहिँ 2 नम्बर यतातिरबाट चाहिँ ओपिडी हुने, त्यस पछाडि निस्किने बेला कि मार्ग भनेकै त्यो एसएसयु रको भएको कारणले गर्दाखेरि भिजिट चाहिँ बढी हुने, त्यो भएको भएर बढेको हो कि भन्ने चाहिँ हाम्रो एउटा थियो र उहाँहरूको कुरा पनि त्यही थियो। अझ त्यसलाई अनि त्यसमा चाहिँ हामीले रकम पनि गर्छौँ। हुन्छ यो
गरेका छैन, तर कहिलेकाहीँ अब हामी कमी हुन्छ, हाम्रो कमी भन्दा पनि सुधार गर्ने ठाउँहरू छन्। हामी त्यसलाई पक्कै पनि आत्मसात गर्छौँ। यहाँ आएका हरेक कुराहरूलाई आगामी भने अबको 2 महिनाभित्र त्यहाँको 90% सर्भिसहरू यदि भवनहरू एउटा दुईवटा कुरा भयो भने त्यसलाई हामी गर्नलाई प्रतिबद्ध छौँ। अब यसलाई चाहिँ कार्ययोजना बनाउँछ, यसलाई लामो ट्र्याकमा बनाएर गर्नुपर्ने छैन। तर एउटा दुईवटा कुरा चाहिँ अब यो भवनमा कति कुरा यता सार्न खोजेको छ, अब त्यसलाई सार्नै सकिँदैन, त्यो हाम्रो बाध्यता हो। तर त्यो बाध्यताको बिचमा पनि हामी काम गरिरहेको छौँ। यहाँ भएका धेरै औषधिहरू कुराहरू, हेल्प डेस्कका तपाईँले उठाएका विविध कुराहरू एकदम खुसी लाग्छ। कति कुराहरू चाहिँ मैले रियलाइज गरेको थिइनँ, अस्ति म्यामले भन्नुभयो दुई तिनवटा कुराहरू हामी संशोधन गर्न प्रयास गरिरहेको छौँ। आज
पनि मैले अन्तर्वार्ता तथ्याङ्क सङ्कलन गर्ने बेला उहाँको अभिव्यक्ति लिने क्रममा चाहिँ उहाँलाई स्वीकृति लिएर चाहिँ लिएको फोटो छ। र यसमा हेर्दाखेरि चाहिँ अब यो
पनि आएको छ। अब यो ठेकदारको चाहिँ कारणले गर्दाखेरि हामीले चाहिँ व्यवस्थित तरिकाले यसलाई चाहिँ पूर्ण रूपमा चाहिँ पाउन सके भए अझै यहाँ चाहिँ धेरै कुराहरू चाहिँ हामी दिन सक्थ्यौँ, त्यस्ता कुराहरू छन्। यसमा हामी सबै मिलेर चाहिँ लागौँला। म यति भन्न चाहन्छु र हामी निजी क्षेत्रको तर्फबाट, उत्तरप्रदेशको तर्फबाट यहाँ हुने ठुला त्यस्ता चाहिँ कुनै कामहरूमा चाहिँ हामी समावेश हुनुपर्नेछ भने पनि अध्यक्षज्यूसँग, अब यहाँको सम्पूर्ण डाक्टरहरूसँग हामी साथ नै छौँ। त्योमा हामीले चाहिँ त्यति बेला गर्नुपर्ने कार्य पनि गर्छौँ। र अहिले चाहिँ जुन खालको यो चाहिँ रिपोर्ट आएको छ, यो रिपोर्टमा चाहिँ 1 2 3 4 गरेर सुधार गर्ने पक्षहरू जुन चाहिँ यहाँ आएको छ त्यसलाई चाहिँ हामी सुधार गर्दैछौँ। यसमा सुधार गर्ने क्रममा चाहिँ त्यस्ता खालका के हामीले सहयोग गर्नुपर्छ भने सहयोग गर्ने खालको चाहिँ म प्रतिबद्धता व्यक्त गर्दै मेरो
यसमा नागरिक सेवा भनेर फेरि छुट्टै गरेर अनि जेराटिक भनेको चाहिँ उहाँको छुट्टै पोलिसी बनाएको छ। अनि उहाँले चाहिँ यो बारे फेरि त्यो छुट्याइसके पछाडि चाहिँ देखाउन नमिलेको र यसमा चाहिँ जुन जे जे कुराहरू इन्क्लुड भयो त्यसलाई मात्रै हेरेर
विभिन्न शाखाका प्रमुख लगायत यहाँ रहने हाम्रा स्टाफले चाहिँ पूर्ण रूपमा त्यसलाई पालना गर्नुहुनेछ र त्यसलाई चाहिँ सुधार गर्दै अघि बढ्नुहुनेछ भन्ने मैले आग्रह गर्न चाहन्छु। तपाईँको साथसाथमा हामी पनि छौँ। जुन अहिले डायलिसिसका कुरा उठेका छन् अनि यो डेलिभरीका कुरा उठेका छन्, हरेक शाखाका कुरा उठेका छन्, ती शाखालाई कसरी अगाडि बढाउने र म्याग्दी जिल्लाको हस्पिटललाई म्याग्दी जिल्लाको हस्पिटल जस्तो बनाउने भन्ने कुरा चाहिँ तपाईँ हामीको हातमा छ। त्यस कारणले पनि हामी एकदम सजग र सहज रूपमा चाहिँ योलाई लिएर चाहिँ हामी अघि बढ्नेछौँ र हस्पिटललाई हस्पिटल जस्तै बनाउनेछौँ भन्ने हजुरहरूले पनि प्रतिबद्धता र हामी जनप्रतिनिधिले पनि प्रतिबद्धता जाहेर गर्न चाहन्छु म।
खै पोहोरको लागि चाहिँ 81 82मा यति मात्रै वितरण गरेको देखिन्छ।
यो रकम
हो, रकम हो, सबै रकममै
उतातिर फेरि
होइन। उहाँहरू हुनुहुन्छ, उहाँलाई चाहिँ गाडीले चाहिँ सिधै लिएर त्यहाँबाट सर्भिस दिलाउँदो रहेछ। अनि जाने बेलामा गाडीले यहीँबाट टप्काएर लैजाँदाखेरि त्यहाँसम्मको सेवा फेरि निःशुल्क औषधि पाउँछ भन्ने ग्यारेन्टी पनि
भयो। त्यसकारण सेवा प्रदायक संस्थाले सेवाग्राहीलाई कस्तो किसिमको सेवा दियो त, त्यो कुरा चाहिँ परीक्षण गर्ने, थर्ड पार्टीले परीक्षण गर्ने, खास कस्तो भयो त। अहिले विभिन्न किसिमका समस्याहरू उठाउनु भएको छ नि त, सुझावहरू पनि दिनुभएको छ नि त, त्यो परीक्षण गर्ने चाहिँ यसको मकसद हो। खास गरिकन एउटा सेवा प्रदायक संस्थाले यो संस्था, यो अस्पताल भनेको पनि एउटा संस्था भएको मेरो आफ्नो बुझाइमा यहाँ चाहिँ पारदर्शिता चाहियो क्या। सबैभन्दा ठुलो कुरा भनेको पारदर्शिता चाहियो, जवाबदेहिता चाहियो, उत्तरदायित्व चाहियो, अनि सहभागिताको कुरा चाहियो, त्यसपछि समावेशिताको कुरा चाहियो। सुशासनभित्र पर्ने महत्त्वपूर्ण कुराहरू धेरै पर्लान्, त्यो मध्येको महत्त्वपूर्ण कुरा भनेको यो कुरा हो। त्यो एङ्गलबाट हाम्रो अस्पतालले प्रवाह गरेको सेवा वास्तवमा त्यो एङ्गलबाट ठिक छ कि छैन त, पारदर्शी छ कि छैन त, उत्तरदायी भयो कि भएन त, हामी उत्तरदायी भयौँ कि भएनौँ त, जवाबदेही भयो कि भएनौँ त, अनि हाम्रो कार्यक्रममा समावेशिता छ कि छैन त, सहभागिता छ कि छैन त, त्यो एङ्गलबाट उहाँले जे जति डाटा प्रस्तुत गर्नुभएको छ त्यही भित्र रहेर गर्नुभएको छ।